हेलो नमस्ते साथीहरू, दर्ता अधिकारीको पेन्डिङ यानि कि वैकल्पिक परेकोलाई बोलाउँछ कि बोलाउँदैन यसको बारेमा एउटा भिडियो बनाइदिनु होला भन्नुभएको छ। आउनुहोस् हामी आज यसैको बारेमा छलफल गर्दैछौँ। दर्ता अधिकारी जो जो पेन्डिङमा बस्नु भएको छ 60 जनाभन्दा पछिको उहाँहरूलाई बोलाउने चान्सेस बढी देखिएको छ। किन कसरी भन्नुहोला, पछिल्लो समयमा धेरैजना साथीहरूले छोड्नु भएको प्लस उहाँहरूले अन्त नाम निकालेर जानुभएको, कोही विदेश गएका र अन्य ठाउँमा कर्मचारीको आवश्यक थप परेको हुँदा दर्ता अधिकारी वैकल्पिक साथीहरूलाई बोलाउने चान्सेस बढी देखिएको छ। अब कहिले बोलाउँछ भन्ने कुरा चाहिँ अहिले म भन्न सक्दिनँ, किनकि त्यो फिक्स समय आउँदैछ। त्यो पनि आयो भने हामी थप तपाईँलाई जानकारी गराउने पक्कै नै छु। तर दर्ता अधिकारी वैकल्पिक साथीहरूले दर्ता अधिकारीको लागि हुने गतिविधिहरू, दर्ता अधिकारी सम्बन्धी जानकारीहरू जान्न बुझ्न मन छ। अब दर्ता अधिकारीले कसो गर्ने, अब कहाँ गएर फिल्डमा गएर के के काम गर्ने, तपाईँका हक अधिकार के के हुन् त्यो म भन्छु। र तपाईँले त्यो जान्न बुझ्नको लागि मलाई चाहिँ यसमा सब्सक्राइब गरेको हुनुपर्छ। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरेर जोडिएको हुनुपर्छ। तपाईँले हामीले पोस्टिङ गरेका भिडियोहरू, अपलोड गरेका भिडियोहरूलाई लाइक थिच्नुभयो अथवा कमेन्ट गर्नुभयो भने पनि भिडियो हामीले अपलोड गर्ने बित्तिकै तपाईँको आउँछ। त्यसैले हामीसँग जोडिराख्नुहोला। जो जो वैकल्पिक पढ्नु भएको छ तपाईँहरूको पालो चाहिँ आउँदैछ। अब अहिले भर्खरै चाहिँ अस्ति 60 जनालाई चाहिँ 3-4 दिनको भयो। अब यो उहाँहरूलाई चाहिँ यानि कि तालिम दिइराखेको अवस्था छ। अब तालिम पनि लगभग उहाँको सकिँदैछ। त्यो तालिम सकिने बित्तिकै उहाँहरूलाई चाहिँ नियुक्ति पत्र हातमा थमाएर उहाँहरूलाई चाहिँ नि काम गर्ने जिल्लामा पठाइन्छ र उहाँहरूले गएर जिल्लामा काम पनि गर्नुहुन्छ, हाजिर लाउनुहुन्छ। हाजिर लाएपछि उहाँहरूको तलब पाक्ने भयो। यो आर्थिक वर्ष 82-83मै उहाँ चाहिँ नियुक्ति हुनुभयो। मतलब असाढ मसान्तमै तलब खानु भनेको आर्थिक आबा 82-83को कर्मचारी गनिनु भयो उहाँहरू। तपाईँलाई बधाई पनि छ। तपाईँले चाहिँ यो महिनाको अहिले नियुक्ति हुँदै गरेका दर्ता अधिकारी साथीहरूको यो महिनाको चाहिँ नि कम्तीमा एक हप्ताको स्यालेरी चाहिँ आउँछ होला। किनभनेदेखि आज 19 गते भइसक्यो अहिले भनेपछि अब यो आज 19 गते मैले भिडियो सुट गरेको हो, त्यसले 19 गते भनेको योलाई अब भोलि पर्सि अपलोड गरौँला, त्यसो भए 2-3 दिन ढिलो चाँडो होला, त्यो फरक परेन। तर तपाईँहरूले अब वैकल्पिक साथीहरूले चाहिँ के विचार गर्नु पर्यो भने यो च्यानललाई चाहिँ फलो गरिराख्नु होला, यानि कि सब्सक्राइब गरिराख्नु होला। तपाईँहरूको हकहितको लागि, तपाईँहरूको भलोको लागि, तपाईँहरूको यो एक्जामको समाचारहरू ल्याएर म यसमा जानकारी गराइराख्नेछु भन्ने मैले तपाईँलाई जानकारी गराएँ। र अन्यतिर एक्जाम दिइराख्नु होला, अन्यतिर अझै राम्रो हुन्छ, म बारम्बार भन्दै आएको छु। त्यसैले अन्य नहुँदासम्म यहाँ पनि यो स्वास्थ्य बिमा बोर्ड पनि फिल्ड पनि ठिक हुने भएकोले तपाईँहरूले चाहिँ यसमा जोडिनु होला, यसमा जागिर खानु होला। अब नयाँ साथीहरूले यो केही दिनको स्यालेरी खाएर उहाँले बुझिहाल्नुहुन्छ। तपाईँको स्यालेरी चाहिँ अब कस्तो छ भन्दाखेरि सेवा सुविधा कस्तो हुन्छ म भनिदिन्छु है। तपाईँको स्यालेरी साउनबाट खानुहुन्छ पूर्ण स्यालेरी। तपाईँको 34 सुब्बा हो नि त अहिले, सुब्बाको तलब 34,730 रुपियाँ, त्यो प्लस 20% 21% बढ्यो भने चाहिँ त्यो गलत हो त्यो, अनि 10% स्यालेरी बढेको प्लस 3473 रुपियाँ बढेको छ। 34,730 प्लस 3473 त्यो जोड्नुहोस्, प्लस तपाईँ तराईमा हो भने 2500, पहाडमा 3000, हिमालमा 3500 तपाईँले चाहिँ फिल्ड भत्ता पाउनुहुन्छ। अब तपाईँ कुन जिल्ला पर्नुभयो त्यो जोड्नुहोस्। त्यस पछाडि तपाईँलाई अहिले स्थानीय भत्ता दिने भनेको सुन्नमा आएको छ। अब के कति हो त्यो साँचो हो भने तपाईँहरूलाई भाग्यमानी हो, स्थानीय भत्ता पाउनुहुन्छ। स्थानीय भत्ता हिमालमा 10,000 अनि पहाडमा 7,000, 700-800 समथिङ, अनि तराईमा त्यही अनुसार कम कम छ होइन, अनि स्थानीय भत्ता त्यो पाउनुहुन्छ। अदालतले महँगी भत्ता दिनु भने पनि महँगी भत्ता चाहिँ दिएको छैन दर्ता अधिकारीलाई। त्यस कारणले गर्दा अब महँगी भत्ता पनि दियो भने तपाईँको मोटामोटी 45-46 हजार रुपियाँ आउँछ दियो भने। यदि आए दिएन भने तपाईँको 40-41 thousand rupees monthly बेसिसमा तपाईँको खातामा स्यालेरी आउँछ। तपाईँले यो सेवा सुविधा स्वास्थ्य बिमा बोर्डबाट पाउनुहुनेछ। तपाईँलाई यो पनि मैले जानकारी गराएँ। साथै तपाईँले फिल्ड अब हिजो अस्ति जे जे बैठकमा गोष्ठीमा तालिममा सिकायो त्यहाँ तपाईँ रनभुल्ल पढ्नुभयो होला। त्यहाँ रनभुल्ल पढेर केही फरक पर्दैन, त्यहाँ पढ्ने सबै रनभुल्ल नै हो। जति जति पनि जान्छन् त्यहाँ रनभुल्ल पढ्छन्। तपाईँले आफैले प्र्याक्टिकल्ली काम नगर्दासम्म तपाईँलाई सिक्न अथवा बुझाउन धेरै गाह्रो हुन्छ। जब तपाईँको हातमा आफ्नो एउटा ल्यापटप पर्दैन, जब तपाईँले फर्महरू इन्ट्री गर्नु हुँदैन, तपाईँको एउटा जिमेल आइडी बन्दैन, तबसम्म तपाईँले केही चिन्ता मान्नु पर्दैन। तपाईँ एउटा निर्दोष मान्छे हो, एउटा निर्दोष कर्मचारी हो, किनकि तपाईँले त प्र्याक्टिकल गर्नु भएको छैन। तपाईँलाई कसले किन आएन अहिलेसम्म जान्नुहोस् भन्न पाउँदैन। जब तपाईँले महिनौ लगाएर काम गर्नुहुन्छ, तपाईँ दर्ता अधिकारी फिल्डमा दखल हुनुहुन्छ, मैले भने तपाईँ नै यसको मास्टर हो भोलिको। That's why keep going on, continue यो जब हो कि don't hesitate to do it. तपाईँले लाज श्रम केही मान्नु पर्दैन, जागिर त हो नि, जसले जागिर खाने त हो नि, कि त ठुलो व्यवसाय गर्नु पऱ्यो, व्यवसाय गरेर त झन् राम्रो हो नि, जागिरभन्दा खतरा हो। मैले जब भर्सेस बिजनेसको भिडियो पनि बनाएको छु, त्यो रिलिज हुँदैछ, त्यसलाई पनि हेर्नु होला तपाईँले। अब जागिर गर्ने कि बिजनेस गर्ने कि, लोकसेवा पढ्ने अधिकांश विद्यार्थी भाइ बहिनीहरूले पहिला चाहिँ जागिरको लागि कोसिस गर्छन्। अब तपाईँ बेरोजगार भएर लोकसेवा पढ्नु र अलिकति जागिरिलो भएर महिना महिना तलब आउने भएर लोकसेवा पढ्नु धेरै अन्तर हुन्छ। त्यसैले तपाईँलाई एकदम गोल्डन चान्सेस हो भन्छु म त। यही गोल्डन चान्सेसलाई सदुपयोग गरेर लोकसेवालाई तयारी गर्नु होला, लोकसेवामा नाम निकाल्नु होला र यहाँबाट तपाईँले एकदम थाहै भएर निस्कनुपर्छ। तपाईँलाई यो पनि भन्यो होला बोर्डमा आयो तपाईँको यहाँ जिन्दगी छैन, भविष्य छैन भन्यो होला, त्यो अधिक त्यो फिक्स हो, मैले भनेको त नि। यहाँभित्र थाहै कर्मचारी नहुँदासम्म भविष्य छैन, कुनै पनि ठाउँमा थाहै नहुँदा भविष्य छैन। हुन त भविष्य के हो मान्छेलाई थाहा छैन होइन, अस्थायी जीवनमा पुरै भविष्य खोजेर मान्छेले जिन्दगीमा भन्छ नि मैले नाम निकालेँ, अब मेरो स्ट्रगल फेस कम्प्लिट भयो, अब म चाहिँ जे पनि गर्न सक्छु भन्छु नि, त्यो रङ हो साथीहरू। जुन दिन तपाईँले नेपाल सरकारको जागिर खानुहुन्छ त्यो दिनदेखि तपाईँको स्ट्रगलिङ फेस आउँछ। हिजो बेरोजगार हुँदासम्म केही स्ट्रगल गर्नुभएको थियो, तपाईँले सिधा पढाइको टेन्सन थियो। जब तपाईँ तलब गोजीमा आउनु थाल्छ तपाईँको जिन्दगी असलियत तपाईँको मान्छे चिनिन्छन्, तपाईँको मान्छेले तपाईँलाई 1000 रुपियाँ, 2000, 5000 तपाईँ पैसा माग्न थाल्छ, तपाईँलाई डुबाउनु खोज्छ आफ्नै आफन्तले, दामेको कुरै नगर्नुहोस् हो। अब प्र्याक्टिकल लाइफ हुन्छ, सुरु हुन्छ तपाईँहरूको, यानि कि जब पैसा कमाइन्छ प्र्याक्टिकल लाइफ सुरु हुन्छ। हरेक मान्छेले तपाईँलाई पैसा माग्न थाल्छ अनि आफ्नो आफन्तले नै डुबाउँछ, आफ्नो आफन्तले नै उकास्ने हो, साथीभाइले नै उकास्ने, डुबाउने नै यही सर्कल वरिपरिले, अरू कसैले होइन। त्यस कारणले गर्दा अब प्र्याक्टिकली मान्छे चिनिने भनेको जब तपाईँ पैसा कमाउनुहुन्छ तब मान्छे चिनिन्छ। हिजो तपाईँ बेरोजगार हुँदाखेरि तपाईँलाई 1000 रुपियाँ कोही पत्याउँदैन थियो, अब तपाईँ जागिर खानुभयो, तपाईँले 5000 माग्नुहोस् न कोही आफन्तलाई, तपाईँहरूलाई 5000 भनेको बेला दिन्छ। यो चाहिँ प्र्याक्टिकल लाइफ हो। प्र्याक्टिकल लाइफमा हिजो तपाईँलाई 10 रुपियाँ नपताउने मान्छे अब 100 रुपियाँ पताउने भइसक्यो। तपाईँको केही भ्यालु एड त भयो नि, तपाईँले जागिर खानुभयो, भ्यालु एड भयो नि हो। तपाईँले जागिर खाएको कसैलाई देखाएर केही हुनेवाला छैन, जहाँसम्म नदेखाउनुहोस्, गुपचुपमा जागिर खानुहोस्। यस्ता कुराहरू गोप्यमा गर्नुपर्छ। तपाईँले जागिर खाएको फलानुको छोरो फलानुले जागिर खायो भन्ने बित्तिकै, थाहा पाउने बित्तिकै तपाईँको छिमेकी इष्टमित्रले तपाईँलाई बार बार फोन गरेर मलाई यो चाहियो, हिजो अस्ति बिरामी नहुने मान्छे 81 बिरामी हुन्छ कि, पैसा चाहियो, यो हाल्दै 81 घर किन्नु पऱ्यो भन्छ। ल हेर्नुहोस्, हो मान्छेले समाजले रङ फेर्छ। तपाईँले कमाएको कसैलाई मन पर्दैन कि, त्यसैले गोप्यमा कमाउनुहोस्, जिन्दगी गोप्यमा रमाउनुपर्छ। सबै कुरा सोसियल मिडियामा पोस्ट गर्ने पनि होइन। मान्छेले के भन्छ थाहा छ, तपाईँ उँभो लाग्दै गर्दा मान्छेले पछाडिबाट डोरी बाँधेर रुखमा खुट्टो तान्न थाल्छ तपाईँको। कसैको कुरा सुन्ने हो तर एक कानले उडाइदिने हो। राम्रा कुरा सुन्नुहोस्, अँगाल्नुहोस्, नराम्रा कुरा सुन्नुहोस्, हटाइदिनुहोस्। अब मैले सबै कुराहरू तपाईँलाई बारम्बार भन्दै आएको छु। अब के हुन्छ यसपछि बिमा बोर्ड सम्बन्धी त्यो पनि म अपडेट गराइरहनेछु साथीहरूलाई। र विशेष गरी नयाँ साथीहरूलाई चाहिँ स्वास्थ्य बिमा बोर्डमा स्वागत छ, तपाईँहरूलाई चाहिँ काम गर्नुहोला गएर फिल्डमा। प्लस अब यो वैकल्पिक साथीहरूको लागि चाहिँ मैले भने आज तपाईँको चान्सेस बढी छ। तपाईँले चाहिँ के कस्तो हुँदैछ मैले भने नि तपाईँलाई के कस्तो हुँदैछ म भिडियो बनाएर अपलोड गरिहाल्छु त्यसको बारेमा, वैकल्पिकको बारेमा। तपाईँको चान्स बढी छ, बोलाउँछ, तपाईँ ढुक्क हुनुहोस्, बोलाउँछ। त्यसैले कहिले ढिलो चाँडो मात्र हो। त्यस कारणले गर्दा यदि अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि हामीले बनाएका भिडियो, सूचना, जानकारी तपाईँको एक्जाम सम्बन्धी, अन्य कुनै फिल्डको सम्बन्धी तुरन्त तपाईँ कहाँ पुगोस्। तपाईँकोमा पुग्ने बित्तिकै तपाईँले त हेर्न पाउनुभयो नि त। यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीले बनाएका भिडियोहरू तपाईँकोमा पुग्दैन, तपाईँलाई सूचना ढिलो चाँडो पुग्छ हो। यदि वैकल्पिक बोलायो भनेको टाइम एक हप्ता हुन्छ, एक हप्ताभित्र तपाईँले त्यहाँ हाजिर हुनुपर्छ, होइन भने तपाईँले फेरि अर्कोलाई बोलाउँछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेको च्यानलसँगै सँगै जोडिराख्नुहोला। हामी त साथी हो नि त। अब तपाईँलाई मैले चिन्ने मौका पाएँ है, साथीहरूलाई तपाईँले मलाई चिन्ने मौका पाउनुभयो, हामी त साथी साथी हो नि। अब साथी साथी मिलेर जाने हो बास। म घुमेका भिडियो पोस्ट गरौँला, तपाईँले हेरेर रमाइलो गरिदिनु होला, एउटा लाइक ठोकिदिनु होला। तपाईँको एउटा लाइक चाहिँ मलाई इम्पोर्टेन्ट हुन्छ साथीहरू।
ल यस्तै छ साथीहरू, मैले फेरि पनि भने नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्ता अधिकार सम्बन्धी नयाँ नयाँ सूचनाहरू, जानकारीहरू, ज्ञान विज्ञानको कुराहरू म अपलोड गर्दै जानेछु, तपाईँलाई सहजता हुने मिल्नेछ भन्दै म नरेश ठकुललाई च्यानलबाट अहिले बिदा हुन्छु। नेक्स्ट भिडियोमा अपलोड भिडियो भेटौँला। हस्त धन्यवाद अल अफ you.